बच्चाहरूको याद।
दर्शकबिन, उहाँ बोल्नै सक्नु भएको छैन। एउटा बच्चालाई त्यहाँ छोडेर चाहिँ विदेश जानु परेको छ कमाउनको लागि। त्यस्तो नानीहरूले के के खाने भन्थ्यो है। दर्शकबिन हेर्नुहोस् कतिसम्म पीडा हुँदो रहेछ एक आमालाई। विवाह पनि यसरी सुनिसक्नुभयो होला, विवाह पनि यस्तो तरिकाले भयो, घरै थाहा छैन र पनि एउटा माया प्रेममा बाँधिएर माया प्रेमले गर्दाखेरि दुईजना सँगै जिउँछु सँगै मरौँला भन्ने एउटा माया प्रीति लगायो। अन्तिममा विवाह पनि भयो। र दर्शकवृन्द, यति बेला हामी पथरी संसरे वडा नम्बर 4 स्थित आएका छौँ। दर्शकवृन्द, यहाँ अचम्मको एउटा घटना भनौँ या एउटा दुःखको खबर लिएर आएको छौँ।
म 48 साले पुग्यो होला हौ, 33-34 वर्ष पुग्यो होला।
हजुर, र उहाँहरूको यस्तो भयो कि दर्शकवृन्द, उहाँहरूको विवाह भयो, बच्चाहरू पनि 8-8 वर्षको, 8 र 9 वर्ष भयो होइन, एकजना 8 वर्ष एकजना 9 वर्षको छोराछोरी
हजुर। छोरा 9 वर्ष, छोरी 8 वर्ष।
सुनिसक्नुभयो होला। तर अहिलेसम्म कोठा भाडामा नै उहाँको श्रीमान र उहाँ र बच्चाहरू र सासू ससुरा बसेको र अहिलेसम्म आफ्नो घर थाहै छैन भनेर उहाँले दुःख पोखाउनु भएको छ। र यति बेला जुन श्रीमान चाहिँ फरार रहेको छ, कहाँ गयो त दर्शकबिन, उहाँसँग हामी कुराकानी गर्नेछौँ। नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो नाम मनमाया राई।
मनमाया राई।
हजुर,
हजुरको श्रीमान चाहिँ हराएको, तपाईँले हरायो फरार भयो भन्नुभएको थियो, कति भयो हरा,
2 वर्ष भयो कन्ट्याक्ट दिनुभएको, थाहा छैन।
कहाँ जान्छु भनेर गएको?
खै त्यो पनि थाहै छैन मलाई त।
अनि 2 वर्ष बितिसक्दा पनि तपाईँले श्रीमानलाई खोजी निधि गर्नु भएन?
पहिले धरानमा काम गर्नुहुँदै थियो, अनि यहाँनिर म चाहिँ माइतमा बसेको थिएँ। अनि 3 वर्ष, 3.5 वर्ष, 4 वर्ष लगभग बस्यो होला। अनि ऊ उहीँ काम गर्नु जानुहुन्थ्यो, त्यत्तिकै पैसा नि नल्याउने। अनि उहाँ जान्थे, नानीहरूले बाउ खोज्थ्यो अनि जान्थे, त्यही पनि ऊ वास्तै नगर्ने क्या, जहाँ रक्सी खाने, उसलाई त मतलबै नहुने त्यस्तो। अनि पछि 2 वर्षदेखि चाहिँ अहिले कन्ट्याक्ट दिनुभयो, त्यो रुममा पनि रहेन रहेछ, 1 वर्षै भयो अरे त्यहाँबाट हराएको भन्ने कुराहरू गर्दै थियो। त्यहाँ मैले गएर सोधखोज गर्दाखेरि छैन अरे।
हजुर,
म अहिले उता मिर्चे नानीहरूसँग बस्छु, त्यहाँ सासू हुनुहुन्छ, रुम भाडामा बस्छौँ।
रुम भाडा।
हजुर, यहाँ चाहिँ माइत हो।
अहिले यहाँ यो घर चाहिँ ए श्रीमानले तपाईँलाई कहिले बताएन घर?
थाहा छैन, धरान बुवा आमाले धरान भन्नुहुन्छ भन्थ्यो, त्यही मात्रै। बुवा आमालाई नि आमालाई थाहा छैन भन्नुहुन्छ, अनि बुवा त बाउ ससुरा बाउ त खसिसक्नु भइसक्यो।
अनि कसरी खसिसक्नुभयो?
हजुर, थाहा छैन, हाम्रो घर कहाँ हो आमा भनेको थाहा छैन भन्नुहुन्छ।
आमालाई कसो के भन्दै सोध्नुभयो?
उसको छोराले पनि सोधेको थाहा छैन, धरान भन्छ तेरो बाउले, थाहा छैन मलाई भन्नुहुन्छ अरे।
ए कसैलाई थाहै छैन। र कोठा भाडामा कहाँ कहाँ बस्नुभयो?
कोठाबाल उहाँनिर काठमाडौँ भैँसीपाटी, अनि खै उनीहरू पहिले कता कता बस्यो त्यो चाहिँ थाहा छैन। म गएपछि चाहिँ त्यही भैँसीपाटी अनि त्यहाँ अलिक भित्र खै के भन्ने ठाउँतिर त्यतै बस्थ्यौँ। अनि पछि अनि त्यहाँ बस्नु नसकेर म चाहिँ यता आएँ, 3.5, 3-4 वर्ष यहाँ बसेँ, अनि विदेश गएर आएको, 2 वर्ष बसेर आएको।
एकचोटि पनि तपाईँको श्रीमानलाई घर लगेन?
छैन,
अनि तपाईँले कहिले श्रीमानलाई तपाईँको घर कहाँ हो के हो भनेर विवाह गर्ने बेलामा अगाडि नै, विवाह हुनुभन्दा अगाडि तपाईँले सोध्नु भएन?
सोधेको धरान भन्नुहुन्थ्यो, अनि त्यत्तिकै अनि
अनि एउटा कुरा अचम्म लाग्दो चाहिँ के छ भने तपाईँको श्रीमान तपाईँसँग जुन तपाईँहरूको लभ म्यारेज हो कि के को कसो, अनि लभ पर्दाखेरि चाहिँ तपाईँले अब श्रीमानलाई तपाईँको घर कहाँ हो के हो भनेर सोधीखोजी गर्नु भएन?
लभ म्यारेज। सोधेको धरान भन्नुहुन्थ्यो, अनि त्यतिखेर अब यादै पनि भएन खासै, धरान त धरान धरानै होला भन्ने भयो।
धरान भने कति वर्षको उमेरमा विवाह गर्नुभएको?
खोइ त्यतिखेर कति त्यस्तै 20 वर्ष होला हौ म गरेको होला हौ बिहे।
र विवाह गरिसकेपछि पनि तपाईँको घर लानु भनेर भन्नु भएन?
अब थाहै छैन भन्नुहुन्थ्यो। अनि त्यतिकै अनि रुमतिरै रुम रुम भाडामै बस्ने, उतै काम गर्ने खाने, पहिलेदेखि नै त्यस्तै रहेछ सासूहरू ससुराहरू नै घरै नजाने, त्यस्तै रहेछ।
ए घरै थाहा छैन भन्नु श्रीमानले। त्यति ए रुम भाडामै बस्ने
अनि
र अहिले आएर धोका पाउनुभयो।
अच्छा
र तपाईँ भन्दै ओमन चाहिँ श्रीमानको सरसल्लाहले जानुभयो या?
होइन, उसले खर्चहरू नपेल्ने नहेर्ने, अनि बच्चाहरूलाई अब पढाउनु पर्ने, अनि त्यही त अनि अब समस्या, पढाउनु पर्यो बच्चाहरू, पढ्दै गरेको बच्चाहरू काठमाडौँदेखि ल्यायो यहाँ, अनि स्कुल लगायो, पैसै नतिर्ने, अनि त्यतिकै त्यति कति समस्या गाह्रो भयो। अनि त्यसपछि अब बच्चाहरूले के के खानु मन गर्ने, अब किनी माग्ने, अनि पैसा छैन नानी मसँग भन्थे।
हजुर, पाउनु दुःख पाएको छ उहाँले। र तपाईँ छोराछोरी पढाउनु भनेर जानुभयो ओमन है?
हजुर, गएको थिएँ, उहाँ पनि काम गर्नु सकिनँ अनि आएको।
हजुर, कसरी किन के भएर सक्नु भएन? दर्शकबिन एकदमै भावुक भइरहेको यो दृश्यमा देख्न सक्नुहुनेछ एक चेली यसरी श्रीमानले धोका दिइसकेपछि, श्रीमान फरार भएपछि, श्रीमान बेपत्ता भइसकेपछि यसरी आफ्नो छोराछोरी पढाउनु भनेर विदेश गए र आफै रोगी भएर फेरि विदेशबाट फर्के र छोराछोरी कति कतिमा पढ्दै हुनुहुन्छ?
ठुलो छोरा 9 वर्षको 2मा पढ्दैछ अहिले, सानो चाहिँ युकेजीमा। कमाउनु त कति कमाउनु, त्यही बच्चाहरूलाई 2 वर्षसम्म पढाएँ त्यति।
2 वर्षसम्म पढाउनु भयो
अनि बिमारी भएँ, निन्द्रा नलाग्ने, भोक नलाग्ने।
तपाईँलाई है? कसरी किन त्यो चाहिँ तपाईँको छोराछोरी सम्झेर कि श्रीमान सम्झेर कि एउटा श्रीमानले धोका दिइसकेपछि है र उता पैसा कमाउनु कि यता छोराछोरीको सम्झनामा बस्नु, विदेशमा त्यो टाढो सात समुद्र पारी गइसकेपछि त पक्कै पनि याद त आउँछ र यता छोराछोरीलाई स्याहार सुसार गर्ने मान्छे थियो।
सासूलाई छोडेर गएको थिएँ, खर्चहरू दिन्छु भनेर।
सासू भन्नाले तपाईँको श्रीमानको मम्मी अहिले कहाँ हुनुहुन्छ?
अनि उहाँ मिर्चेमा छ।
मिर्चेमा हुनुहुन्छ।
हजुर,
अनि उहाँलाई सोध्नु भएन त छोराछोरी
थाहा छैन भन्नुहुन्छ, थाहा छैन भन्नुहुन्छ खालि। अनि खोइ पनि त, अनि मसँग पनि कन्ट्याक्टै छैन। पहिले त कोही कोही बेला गर्नुहुन्थ्यो, अनि अब पैसा बच्चाहरू भएपछि पैसा त चाहिहाल्छ नि, पैसाको कुरा गऱ्यो भने योसँग त बोल्नै मन लाग्दैन खालि भन्दै भन्नु, त्यस्तो भन्ने बुढाले, त्योसँग बोल्नै मन लाग्दैन त्यही भएर भन्दै भन्ने क्या।
कसले भन्नुहुन्छ त्यस्तो?
पैसाको कुरा गऱ्यो भने रिसेस परिहाल्ने, यसको अनुहार हेर्नु मन लाग्दैन, योसँग बोल्नु मन लाग्दैन भन्ने।
कहिलेको कुरा यो चाहिँ?
त्यत्तिकै विदेश जानुभन्दा अगाडि अगाडिको कुराहरू
ए मतलब त तपाईँको श्रीमानसँगको
त्यस्तो भन्ने। अनि त्यही भएर अनि म आफै अनि बच्चाहरूलाई पढाउनु पर्यो भनेर अनि विदेश गएको थिएँ।
जे होस् छोराछोरीको भविष्यको लागि चाहिँ तपाईँ जानुभएको, अन्तत तपाईँ बिरामी भएर है फर्किनु पर्यो।
हजुर हजुर,
र तपाईँको श्रीमानको नाम चाहिँ के हो?
अर्जुन राई हो।
अर्जुन राई।
हजुर,
उमेर चाहिँ कति हो?
उमेर त्यस्तै 47 साले नै हो।
आँखाबाट आँसु पनि अब झरिरहेको छ, भावुक पनि हुनुभयो, बोल्ने अवस्था पनि खासै हुनुहुन्न। र तपाईँको श्रीमानले पक्कै पनि यो भिडियो हेर्नुहुन्छ होला, के भन्न चाहनुहुन्छ तपाईँको श्रीमानले? प्रत्यक्ष हेर्दै हुनुहुन्छ भने
के भन्नु र अब घर आऊ आरिन बच्चाहरूलाई के गर्ने पढाउनु पर्छ त्यही भन्छु। कि
माया छ कि छैन तपाईँको श्रीमानको?
मैले
तपाईँले माया गर्नुहुन्छ कि गर्नुहुन्न?
माया त किन नगर्नु, अब त्यो ल परेर गएको, माया गरेर गएको, माया त लाग्छ नि, तर को नि त के भएर अब मसँग मन नपरेको कि के भएको त्यो त मलाई के थाहा।
धेरै माया गर्नुहुन्छ है,
गर्छु
तर त्यो तपाईँको माया चाहिँ तपाईँको श्रीमानले बुझेन।
बुझेन,
कस्तो लाग्छ तपाईँलाई जिन्दगी यसो सम्झिँदाखेरि?
कस्तो लाग्नु र अब दुःख लाग्छ।
एकदम दुःख लाग्छ। पहिला चाहिँ के भनेर तपाईँलाई श्रीमानले फकाएको थियो?
त्यस्तो केही पनि भनेर फकाएको होइन, त्यतिकै बोल्दा बोल्दै ल अह होइन, फोनमा।
कसरी फेस टु फेस भेटेर कि या फोनमा, फेसबुकमा
अँ, त्यत्तिकै।
के भन्नुहुन्छ त्यतिखेर चाहिँ?
त्यत्तिकै बोल्थ्यौँ हजुर, तपाईँ त्यत्तिकै बोल्दा बोल्दै लपरेर अनि काठमाडौँ थियो ऊ, अनि म पनि त्यहाँ मेरो भाउजू दाजुहरू वहीँ बस्नुहुन्थ्यो, अनि जाँदाखेरि भेटघाट भएर थुप्रो वर्षपछि तर उयो बिहे गरेको हो।
लभ चाहिँ कति महिना या वर्ष पर्नुभयो?
5 वर्ष जस्तो बोल्यौँ फोनमा नदेखि, अनि पछि
आमामामा, 5 वर्षसम्म बोल्नुभयो
उसले नि फोन गर्थ्यो, गर्नु त म गर्दिनँ थिएँ, पैसा हुँदैन थियो।
फोनमा चाहिँ। तपाईँले नबिर्सिने कुराहरू, तपाईँले नभुल्ने कुराहरू, अतीतको कुराहरू होइन, अतीतको दिनहरू हुन्छ होइन, त्यो चाहिँ के थियो त्यतिखेर चाहिँ तपाईँको श्रीमानसँग कुरा गर्दाखेरि नबिर्सिने कुरा?
हजुर। खोइ त्यस्तो त खासै केही पनि थिएन, त्यत्तिकै बोल्दा बोल्दै माया लाग्यो अनि भेट्यो।
तपाईँले पनि माया गर्नुभयो र उसले पनि तपाईँलाई चाहिँ के भन्दै भनौँ?
हजुर। अँ, माया गर्छु, मन पराउँछु, त्यस्तै कुराहरू भयो। अनि पछि म गएँ उता काठमाडौँ गएको थिएँ, अनि भेट्नु आउनुभयो मेडिकल कलेजमा, भेटघाट भयो।
हजुर,
त्यस्तै।
र अन्तिममा चाहिँ होइन
हजुर। यस्तो।
धोका दियो।
अँ।
तपाईँलाई लाग्छ अब 2 वर्ष जति कन्ट्र्याक्ट बिनमा छ भन्नुहुन्छ तपाईँको श्रीमान होइन, तपाईँलाई लाग्छ अहिले तपाईँको मनबाट चाहिँ कहाँ छ जस्तो लाग्छ त?
हजुर। खै कहाँ छ भन्नु र, धरानतिरै अब कुन त अनि काम गर्दै रक्सी खाँदै बसे त होला नि।
कि अर्कै बिहे गरिसक्यो कि?
खै त्यस्तो त लाग्नु त लाग्दैन मलाई।
लाग्दैन है, तपाईँको माया र ममताले गर्दाखेरि होला
होला।
अर्को बिहे गरे जस्तो लाग्दैन।
अब त्यो चाहिँ विश्वासै लाग्दैन कुन त नि।
भोलि विश्वास लाग्दैन। भन्नु, प्रष्ट भनिदिनु, यहाँ तपाईँको श्रीमानले हेरिराख्नु भएको छ।
बिहे गरो जस्तो चाहिँ लाग्दैन, अब त्यही जहाँ रक्सी खाने कमाउने बस्ने त्यही गर्यो होला अब जस्तो लाग्छ।
तपाईँको श्रीमानको फोटो हाल्ने अनुमति छ कि छैन?
छ लगाउने।
भोलि तपाईँको श्रीमानको फोटो हामीले यो स्क्रिनमा लगाएर पक्कै पनि सम्पूर्ण धरानवासी होइन, अब एउटा मानवता हराएको छैन अहिलेसम्म होइन, उहाँहरूले त पक्कै पनि यो हाम्रो टेलिभिजन हेरिसकेपछि उहाँले पनि त पक्कै पनि कहाँ छ भने त यो ठाउँमा लुकेर बसेको छ है, यो ठाउँमा छ है भनेर हामीलाई फोन गर्नुहुन्छ।
हजुर। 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 हजुर।
त्यतिखेर चाहिँ ठ्याक्कै अर्कीसँग चाहिँ झ्याप्पै भेट्यो भने चाहिँ
अब झ्याप्प भेट्यो भने त अब के गर्नु र, केही न केही त्यही भएर अब अर्कैसँग लागेको रहेछ र मलाई मन नपराएको रहेछ भन्ने बुझिन्छ।
अब 2 वर्ष भइसक्यो होइन, समयले पनि अलिकति डाँडा काट्यो।
अँ।
पक्कै पनि अब हामी त त्यस्तो 100% त भन्नु सक्दैनौँ होइन, अब बाइचान्स हुनु पनि सक्छ भन्ने उयो मात्रै है।
अब हजुर। हजुर। अँ, मलाई पनि कोही बेला त त्यस्तै लाग्छ, तर पनि
बाइचान्स अर्कैसँग भेट्यो भने त तपाईँले चाहिँ श्रीमानलाई के गर्नुहुन्छ, स्वीकार्नुहुन्छ या कान्छीसँगै सौदासँगै मिलेर बस्छु भन्नु चाहनुहुन्छ, के चाहनुहुन्छ?
अब के चाहनु र, अब र त्यस्तो भेट अर्कोसँग रहेछ भने अब बस्छ, म के भन्नु र, छोराछोरीलाई पढाउनु पर्यो, त्यही हो, उसले नि पढाउनु हेर्नु बसोस्।
छोराछोरीले चाहिँ हेर्नु पर्यो।
अँ।
अब छोराछोरीले पढाउने लेखाउने होइन,
अँ।
अब हरेक कुराहरू त अब चाहियो होइन, कपडा चाहियो, खानु चाहियो, अब हुर्कियो होइन, अब अझै महँगो कलेजतिर पढ्ला होइन, त्यसको लागि चाहिँ तपाईँसँग अब केही गर्ने उपाय क्षमता छैन।
सबै थोक पुरा होस्, भइहाल्यो। अँ। छैन मसँग त, म त हजुर म सक्दिनँ अब त।
जति गर्नुभयो। तपाईँ बिरामी चाहिँ के भएर फर्किनु भयो विदेशबाट चाहिँ, के बिरामी भएर? एकचोटि तपाईँको श्रीमानले सुनाइदिनु न।
म के हुनु र, अब यहाँबाट गएपछि पहिले सुरु सुरुमा चाहिँ अब कसरी पैसा कमाउने, अब एजेन्टकोमा बस्नु पर्यो, अब कहिले काम हुन्छ र छोराछोरीलाई पैसा पठाउनु त्यस्तो उयो लाग्थ्यो। पछिदेखि चाहिँ सुरुमा जाँदा त खानाहरू रुच्दै थियो, पछि अब धेरै बच्चाहरूको।
याद आयो, याद आइसकेपछि काम
हजुर।
गर्ने शक्ति नै हरायो होइन,
अब दिनमै 3 चोटि 4 चोटि रुन्थेँ। अनि
रुनुहुन्थ्यो, धुरु धुरु रुनुहुन्थ्यो है, छोराछोरीले सम्झेर नै रुनुहुन्थ्यो। दर्शकवृन्द हेर्नुहोस् कस्तोसम्म
त्यसपछि काम गर्नु नसकेर 2 वर्ष चाहिँ जेने तेने उयो गरेर अनि आएको। अनि
छोराछोरीसँग त कल त फोन कलमा त कुरा हुन्थ्यो होला नि त, के भन्नुहुन्थ्यो त्यतिखेर छोराछोरीले चाहिँ?
हुन्थ्यो। नानीहरूले त के भन्छ, बाउ खोज्छ नि खालि।
अहिले पनि बाउ खोजिरहेको छ है, छोराले बेसी खोज्छ कि छोरीले बेसी खोज्छ बाउ?
दुइटैले खोज्थ्यो, तर अस्ति नै चाहिँ यस्तो भयो, छोराले पनि खोज्थ्यो। एकचोटि धरानमै हुँदाखेरि होलीको दिनमा होली आउनु जस्तो होलीमा आउँछु भनेको थियो, बाबा कहिले आउनुहुन्छ तपाईँ भन्यो, म होलीमा आउँछु छोरी नानी भन्नु। अनि मलाई त्यसपछि उयो के अरे सेतो भेष, होलीको भेष र पिचकारी ल्याइदिनु है भनेको थियो। त्यसपछि अनि आउँदा नल्याइदिएपछि त्यति वास्ता चाहिँ गर्दैन छोरीले चाहिँ। मलाई अस्ति पनि विदेशदेखि आउनु बित्तिकै पनि भन्यो छोरीले, मम्मी तपाईँ किन बाबासँग नबस्नु भएको, किन नमिल्नु भएको भन्छ।
बिचरा ती साना नानीहरूले होइन के थाहा र
अनि मलाई धेरै चित्त दुख्छ,
भित्र मनको पीडाहरू होइन, बुवाले छोडेर गएको बेपत्ता भएको बिचरालाई त थाहा छैन नि त अहिले, ती सबै सुनाउनु भएको छ।
थाहा छ।
अब श्रीमान अब भए त बस्नुहुन्थ्यो नि होइन, अब नभएपछि त्यही भएर त्यही बाध्यताले हामीलाई बोलाउनु भयो तपाईँले।
हजुर।
अघि त तपाईँले फोनमा दाजु ल तपाईँ चाँडै आउनु पर्यो, आजको आज भोलिको भोलि आउनु पर्यो र यस्तो मेरो श्रीमान भेटिनँ भने त म जे पनि गर्न सक्छु भन्दै खालको कुराहरू गर्दै हुनुहुन्थ्यो। अनि त्यो प्रष्ट बताइदिनुहोस् न तपाईँको श्रीमानलाई।
अब के गर्नु, ऊ आउनु पर्यो, बच्चाहरू पढाउनु ओर्नु पर्यो, खर्च पेल्नु पर्यो, हेर्नु पर्यो, त्यस्तै।
यस बच्चाहरू चाहिँ हेर्नु पर्यो श्रीमानले होइन। भोलि गएर तिमीसँग चाहिँ म मिलेर बस्दिनँ भन्ने खालको कुरा गऱ्यो भने के भन्नुहुन्छ?
मिलेर बस्दिनँ भनेर म पनि बस्दिनँ। बच्चालाई उसले राखोस्, हेरोस्, पढाओस्, बस्दिनँ म पनि।
तपाईँ चाहिँ एउटै कुरा रहेछ, तपाईँले मात्र छोराछोरीले चाहिँ पढ्ने खर्च दियोस् भन्ने मात्रै तपाईँको है
त्यही हो मेरो।
होइन?
हजुर।
तर मिलेर बसे पनि तपाईँ चाहिँ मिल्ने।
मिलो भने ठिकै छ, अब जाँड रक्सी खाँदिनँ म, मेरो परिवार हेर्छु भनेर अब उयो गर भने ठिकै छ। अब बस्दिनँ त्यस्तै कुरा गर भने छोराछोरी उसले नि हेर्छ, म आफ्नो उयसमा बस्छु।
तपाईँलाई श्रीमानले पहिलाको कुरामा जाउँ होइन, अहिले त अब 2 वर्ष नबस्नुभएको उहाँसँग, पहिला चाहिँ कस्तो तपाईँलाई कुटपिट यातना दिने पनि गर्थ्यो कि गर्दैन थियो?
हजुर हजुर। त्यस्तो कुट्ने चाहिँ होइन, जाँड रक्सी खाने अनि आउने, एउटै कुरालाई सोध्ने त्यस्तो क्या बानी नै, अनि उसँग गफ गरेर बसिदिनु पर्ने त्यस्तो खालको टाइपको कुरा गरिदिनु पर्ने, गफ गरेर बसिदिनु पर्ने।
हजुर हजुर
अनि नराम्रो कुरालाई पनि अँ राम्रो गरेछौ भन भने खुसी हुने, किन यस्तो गरेको भन भने चाहिँ अब रिसाउने क्या, न्यु खोज्ने, त्यस्तो गर्ने।
हजुर हजुर, कुटपिट चाहिँ नगर्ने।
कुटपिट चाहिँ गरेको थिएन गर्नु चाहिँ। पहिले अब म काठमाडौँमा रुम भाडामा बसेको बेलामा अब अर्काकोमा बसेको, जाँड रक्सी खाएर आउने, नखाऊ यसरी भन्यो भने बच्चाहरू छ, अब जाँड रक्सी खाएर हुँदैन, एक दुई पैसा भए पनि आफूले नखाई नखाई भए पनि जोगाएर बच्चाहरूको लागि भविष्यको लागि हेर्नुपर्छ, गर्नुपर्छ भन्यो भने ऊ नखाएको बेलामा अँ अँ हो भन्ने, तैँले भनेको ठिकै भन्ने, पछि अब खाएपछि चाहिँ अब न्यु खोज्ने क्या, त्यही हो, नसुन्ने कुराहरू।
हो,
यहाँ आएपछि पनि विदेश पठाउनु धेरै कोसिस गरेँ, घरि जाने भन्ने जान्छु भन्ने, घरि नजाने, त्यही त हो। एकछिनमा ल ल भन्ने त्यस्तै गर्ने। अनि
बिहे दर्ता त छ नि तपाईँहरूको होइन?
छ बिहे दर्ता बनाएको, नानीहरूको जन्म दर्ता बनाएको,
सबै बनाएको होइन?
हजुर, सँगै जिउने भनेर बनाएको। बनाउनु त अब यस्तै पाराले त के छोराछोरीको एकातिर बाबुआमा एकातिर भएपछि के मजा हुन्छ र।
दुःख लागिरहेछ अहिले होइन तपाईँलाई?
हजुर
र एउटा कुरा अचम्म लागेको कुरा चाहिँ के छ भने तपाईँको श्रीमानको चाहिँ होइन
हजुर।
घर चाहिँ किन नबताएको, त्यो चाहिँ अचम्म लाग्दो कुरा छ क्या। त्यो चाहिँ
खै थाहा छैन, त्यो चाहिँ अब सासु आमालाई नि सोध्नुपर्छ। मैले सोध्यो भने थाहा छैन मलाई त थाहा छैन, खोइ धरानतिर भन्नुहुन्थ्यो, बाउले पो लाँदै लानुहुन्न थियो भन्ने कुरा गर्नुहुन्छ। त्यो त पहाड मलाई पनि थाहा छैन।
पहाड चाहिँ कहाँ रहेछ त लु बताइदिनु न, थाहा छ?
अनि त्यो छोराछोरीको जन्मदर्ता चाहिँ कता बनाउनु भयो?
उहाँ धरानमा बाउको रहेछ जन्म त ए नागरिकता, अनि त्यहीँबाट जेठाजुको मेरो श्रीमानको उयोहरू चाहिँ बनायौँ, नागरिकता चाहिँ बनायौँ। अनि
जे तपाईँको श्रीमानले त सासु आमालाई पनि थाहा छैन, अनि तपाईँको ससुरालाई चाहिँ सोध्नु भएन कहाँ हो भनेर?
ससुरालाई पनि सोधेको थाहै छैन, खोइ कहाँ पो भन्नुहुन्थ्यो, यादै भएन मलाई त। ससुरा बितिहाल्नु भयो।
तपाईँको श्रीमानको दाजुभाइ दिदीबहिनीहरूलाई सोध्नु भएन?
ससुराको
होइन, तपाईँको श्रीमानको
श्रीमानको थाहा छैन, दाईहरूलाई जेठाजुहरूलाई पनि दिदीहरूलाई पनि थाहा छैन।
कसैलाई थाहा छैन? थाहा छैन भन्नुभयो है। अर्जुन राईजी, तपाईँले यस भिडियोमा सबै कुरा सुनिसक्नुभयो होला। यसरी तपाईँको श्रीमतीले चाहिँ बच्चा पढाउनको लागि विदेश जानुभयो र बच्चाकै मायाले तडपी तडपी रुनु पनि भएछ होइन? र थोरै पैसा कमाएर बच्चालाई चाहिँ स्कुलसम्म अहिलेसम्म पढाउनु भयो। श्रीमतीको मनमा माया गर्नु भएन, त्यस्तो चाहिँ उहाँको भनाइ छ, उहाँको कुरा छ। र तपाईँको त्यत्रो ठुल्ठुलो छोराछोरी भइसकेको बच्चाहरूको के तपाईँलाई माया लाग्दैन र? तपाईँको श्रीमतीको माया लाग्दैन? तपाईँले एउटा सँगै जिउँछु सँगै बाँच्छु भनेर नै विवाह गर्नुभएको होला, अर्काको छोरीचेली ल्याउनु भयो, तर अहिले आएर यो अवस्थामा एकदमै धोका दिनुभयो र आफ्नो बच्चाको कसरी माया लाग्दैन? पक्कै पनि यो भिडियो हेरिसकेपछि तपाईँ आउनुहोला र तपाईँले अब यसरी नै बित्छ मेरो जिन्दगी, यसरी लुकेरै मेरो छोराछोरीहरू नहेरिकनै, मेरो छोरीले स्याहार सुसार नगरिकनै र मेरो श्रीमतीलाई नहेरिकनै वास्तै दिन्न भनेर कहिले पनि नसोच्नुहोला, किनकि मिडियामा आइसकेको कुरा हो। भोलि प्रहरी प्रशासनले पनि तपाईँलाई खोजी गर्छ र हुलिया निवेदन पनि दिइसक्नुभएको छ तपाईँको श्रीमतीले। र तपाईँ चाँडैभन्दा चाँडै यो स्क्रिनको नम्बरमा सम्पर्क गर्नुहोला। यदि गर्नु भएन भने प्रहरी चौकीमा पनि जानुहोला। र तपाईँ आउनुभयो भने किन तपाईँहरू छुट्नु भएको, किन तपाईँहरूको केमा तपाईँहरूको मन दुखेको छ, यो कुराहरू हामी सबै जुन वडा अध्यक्ष धरानको, धरान कति नम्बर भन्नुभयो,
खोइ 9 हो कि कति छ हौ, मैले ठ्याक्कै थाहै भएन।
त्यहाँका वडा अध्यक्ष सचिव सबैसँग हामी मिलेर छलफल गर्नेछौँ। र यो अहिलेसम्म केही पनि भएको छैन। तपाईँ आउनुभयो भने तपाईँहरूको सबै कुरा मिल्नेछ, तपाईँ सम्पर्कमा आउनु भयो भने। यदि आउनु भएन भने भोलि तपाईँ यो कुन ठाउँमा बस्नुहुन्छ र कोसँग बस्दै हुनुहुन्छ, अहिलेसम्म त तपाईँको श्रीमतीले शङ्का पनि गरेको छैन, अरूसँग अरू विवाह गर्यो भनेर शङ्कै गर्नुभएको छैन। तर भोलिको दिनमा पक्कै पनि सत्य तथ्य बाहिरिन्छ र चाँडैभन्दा चाँडै सम्पर्क गर्नुहोला, हामी बसेर छलफल गरौँला। र तपाईँको श्रीमानलाई भन्नुहोस् फेरि पनि,
अब जहाँ भए पनि आऊ के भन्नु र, सम्पर्कमा आऊ, के कुरामा चित्त नबुझेको आएर भन भन्छु, भन्न चाहन्छु।
जहाँ पनि आऊ होइन, त्यही भन्न चाहनुहुन्छ।